The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले सरकारले नीति तथा कार्यक्रम मार्फत आगामी मंगिरमा स्थानीय निकायको निर्वाचन गर्ने घोषणा गरेपछि यसलाई लिएर प्रमुख राजनीतिक दलहरूबीच पक्ष र विपक्षमा शुरू भएको बहसको सन्दर्भमा कुराकानी गर्ने तयारी गरेको छु। कार्यक्रममा आज मैले सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका नेता एवं सांसद राजेन्द्र पाण्डे र कंग्रेस नेता एवं सांसद रमेश लेखकलाई निम्ताएको छु। श्रोता, दुईजना अतिथि भएकाले आज हामी तपाईँको जिज्ञासालाई समेट्न असमर्थ छौं। अहिलेकै संरचनामा आगामी मंगिरमा स्थानीय निकायको निर्वाचन गर्ने घोषणा सरकारले गरेसँगै प्रमुख दलहरूबीच यसको पक्ष र विपक्षमा बहसहरू भइरहेका छन्। सरकारको नेतृत्वकर्ता दल नेकपा एमाले लामो समयको जनप्रतिनिधिविहीनताबाट उत्पन्न समस्या समाधानका लागि स्थानीय निकायको निर्वाचन अपरिहार्य रहेको बताए पनि प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसले भने मौजुदा कानूनको व्यवस्थाले पनि मंगिरमा निर्वाचन सम्भव नभएको भन्दै चुनाव गराउने सरकारको घोषणालाई हावादारीको संज्ञा दिएको छ। प्रमुख दलहरूबीच साझा धारणा बन्न नसकिरहेकी बेला स्थानीय निकायको निर्वाचन गराउन कसरी सम्भव होला? लोकतन्त्रको अनिवार्य शर्तका रूपमा हेरिने आवधिक निर्वाचनको विषयमा दलहरूबीच पक्ष विपक्षमा किन तर्क भइरहेका छन्? आज हामी यी र यस्तै विषयमा कुराकानी गर्नेछौं। कार्यक्रमको पहिलो खण्डमा हामी सरकारको नेतृत्वकर्ता दल नेकपा एमालेका नेता राजेन्द्र पाण्डेसँग कुराकानी गर्नेछौं भने दोस्रो खण्डमा प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका नेता रमेश लेखकसँग कुराकानी गर्नेछौं। पहिलो खण्डमा कुराकानी गर्न एमाले नेता राजेन्द्र पाण्डे यति बेला हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। पाण्डेज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
तपाईहरूले संवैधानिक व्यवस्थाको ख्यालै नगरेर हचुवाका भरमा सस्तो लोकप्रियताका लागि मंगिरमा निर्वाचन गराउने उद्घोष गरेको हो, कंग्रेसले त्यस्तै आरोप लगाउँदैछ।
होइन, यो एउटा कुरा त तपाईँले अघि यसलाई सुरुवात गर्ने सिलसिलामा एउटा कुरा बताइसक्नु भएको छ कि हामी लामो अवधिदेखि स्थानीय निकाय विहीन छौँ। 14-15 वर्ष भइसक्यो निर्वाचन नभएको। त्यो निर्वाचन भएको वर्ष जन्मिएको एउटा बच्चा पनि अब फेरि भोट दिन पाउने होइन, उठ्न पाउने अवस्था पुग्ने बेला भइसक्यो। त्यसो भएको हुनाले यत्रो जनप्रतिनिधि विहीन अवस्थामा हामीले पठाएको अरबौं रुपियाँको जुन ढङ्गको सदुपयोग हुनुपर्ने हो त्यो पनि हुन सकेका छैन। त्यसैले सिँगै राष्ट्रको माग हो स्थानीय निकायको निर्वाचन। त्यस हुनाले नेपाली काङ्ग्रेसले पनि गर्नै हुँदैन भन्ने खालको कुरा गरे हो जस्तो त मलाई लाग्दैन। तर यदि निर्वाचनबाट पछाडि हट्न कुनै पनि पार्टीले चाह्यो भने यो चाहिँ राम्रो चाहिँ हुँदैन। एक नम्बर कुरा म तपाईँसँग भन्न चाहन्छु। दोस्रो कुरा, तपाईँले एउटा कुरा अघि एउटा शब्द पनि बताउनु भयो, त्यो शब्द मलाई पनि चित्त बुझ्यो। यस्तो बेलामा संविधान हामी 65-66 वर्ष लगाएर नेपालमा संविधान सभाको माध्यमबाट, त्यो पनि दोस्रो पटक संविधान सभाको चुनाव गरी गरी संविधान जारी गरेका छौँ। अनेक अवरोधका बावजुद संविधान जारी गरेका छौँ। यो जुन दिनको घाम जस्तै छर्लङ्ग छ, कहाँ कहाँबाट बाधा भयो के भयो मैले बताउनु पर्दैन। यस्तो अवस्थामा हामी प्रमुख राजनीतिक दलहरूको बीचमा साझा धारणा बनाएर निर्वाचनमा जानु अत्यन्त जायज कुरा हुन्छ है।
हो, त्यो कुरा जस्तो तपाईहरूको पार्टीबाट चाहिँ त्यो पहल भएन। अब प्रमुख प्रतिपक्षको कुरा छोडौं, सत्ता पक्ष दल, सत्ता साझेदार दल एकीकृत माओवादी पनि अब यो निर्वाचन मंगिरमा गराउने कुराको विपक्षमा उभिएको छ।
अब
अब यसरी तपाईँहरूले चाहिँ सस्तो लोकप्रियताका लागि किन हचुवामा निर्णय गर्नुभयो भन्ने प्रश्न त तेर्सिन्छ नि त फेरि।
त्यो पनि होइन, यो सस्तो लोकप्रियता भन्ने शब्द त अब राजनीतिमा फाटाफुट्टा यस्तो प्रयोग गरिहाल्छन्। तपाईँलाई म बताउँछु, हाम्रो संविधान हामीले बनाएको संविधानकै विरुद्ध छ भन्ने टाइपको कुराहरू पनि गरे मैले सुने। त्यस्तो होइन। संविधानको भाग 33 मा संक्रमणकालीन व्यवस्था भनेको छ, त्यसमा चाहिँ 303 दफामै प्रश्न के भनेको छ भने स्थानीय निकाय सम्बन्धी व्यवस्था। यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेका स्थानीय निकायहरू यो संविधान बमोजिम स्थानीय तहको संख्या र क्षेत्र निर्धारण नभएसम्म कायम रहनेछन्। यो संख्या निर्धारणको अवधि कति होला, हुन त हामीले एउटा आयोग पनि बनाएको छौँ, त्यो आयोगको अवधि एक वर्षलाई भनेका छौँ, संविधानमै उल्लेख छ। अब तपाईँलाई म प्रश्नै भन्न चाहन्छु, कहिलेकाहीँ संविधानको किताबमै लेखिया कुरा पनि हामीले गर्न सकेका छैनौँ, विगतमा हाम्रो अनुभव पनि त्यस्तै छ। र एकातिर हामीले 4 वर्षको संविधान सभा विघटन भएर फेरि चुनावमा जाँदा पनि चुनावबाट आइसकेपछि नि हामी सबै दलले एकदम साझा सिग्नेचर गरेका थियौँ कि एक वर्षमा दिन्छौँ, त्यो त बनेन नि। भूकम्पले हामीलाई संविधान ल्याउनलाई धेरै मद्दत गरिदियो भन्नुपर्छ होइन। तर अब यो खालको अवस्थामा हामी स्थानीय निकायको निर्वाचनको तयारीमा जाउँ, निर्वाचन गर्ने अवस्थामा बनाऊ भन्ने हिसाबले यो कार्यक्रम ल्याइएको हो। यो निर्वाचन कहिल्यै पनि नहुने, निर्वाचनको डेट, महिना आदि कुनै समय नतोकिदिने हो भने कहिले पनि नहुने। तपाईँ अघिल्लो वर्षको नीति तथा कार्यक्रम अथवा चालु आर्थिक वर्षकै लागि बनेको जो नीति तथा कार्यक्रममा पनि चुनाव त छ नि त, तर चुनावमा त हामी जान गएनौँ।
होइन, भनेपछि हामीले यसलाई कसरी हेरौँ? जस्तो कंग्रेस नेतृत्वको सरकारले पनि स्थानीय निकायको निर्वाचनको कुरा गरेको थियो होइन। अब तपाईँहरूले चाहिँ खास अब हाम्रो नेतृत्वमा सरकार छ, मिति तोकिहालौँ, भोलि भएन भने अरूको कारणले भएन भन्ने दोष अरूलाई नै जाला, हामीलाई फरक पर्दैन भन्ने हिसाबले मात्रै मिति तोकिएको हो कि निर्वाचन गराउनैकै लागि मिति तोकिएको?
त्यस्तो होइन, निर्वाचन गराउनैकै लागि हो। जब यो निर्वाचन गराउनैकै लागि भने हामीले मिति तोकिसकेपछि अब प्रमुख प्रतिपक्षी दल अथवा अन्य साथीहरूबाट पनि जे जे कुराहरू अहिले उच्चारण भइरहेछ, यसले एउटा काम चाहिँ गरेको छ। म तपाईँलाई आज तपाईँले पनि एकदम चासोका साथ यस्तो लोकप्रिय कार्यक्रममा यो कार्यक्रमलाई समावेश गरिदिनु भयो होइन, त्यसको लागि त म तपाईँलाई धन्यवाद दिन चाहन्छु। किनकि यो स्थानीय निकाय ओझेल परेको विषय, म वास्तवमा पार्टीको तर्फबाट स्थानीय निकाय धेरै वर्ष हेरेँ। यो स्थानीय निकाय चाहिँ गाउँको वडा सदस्यलाई जम्मैले हेला गरे जस्तो सबभन्दा नभई पनि नहुने, तर कसैको प्रायोरिटीभित्र नपर्ने खालको विषय बनाएको थियो, यसलाई प्रायोरिटी दिनुभयो र विशेष गरी निर्वाचनमा जाउँ भन्ने खालको सहमति वातावरण बनाउनलाई त यसले यो छलफलले काम गरेको छ नि छैन।
तर कंग्रेसको तर्कलाई मान्ने हो भने जस्तो सीमा र संख्या निर्धारण आयोग बनिसकेको अवस्थामा अब 3 महिनाका लागि मात्रै निर्वाचन किन भन्ने दलिल पनि त आउँछ नि, पेश भएका छन् नि।
त्यो तपाईँले भनेको कुरा जायजै होला, जायजै होला। उहाँले एउटा अर्को कुरा पनि राखिदिनु भएको छ। यो त हामीले चुनावको महिना समेत, वर्षको महिना समेत पनि तोकिदिएका कारणले न यो कुराको लागि तयारी भयो, नत्र यसो नगरेको भए फेरि पनि आउँदैन थियो। त अब उहाँहरू के ठाउँमा त आइपुग्नु भएको छ भने त्यसो भए निर्वाचनै नगरी नहुने हो भए, मङ्सिरमै निर्वाचन गर्ने भए त्यो एक वर्षलाई भनेर बन्या आयोगले अहिले आउँदो कार्तिकमै पेश गरोस् त रिपोर्ट।
त्यो त आयोगले सबै कुराहरू टुङ्ग्याउनु पर्यो। आयोगले पनि त्यति तयारी नगरेर त्यति छिटो त कसरी रिपोर्ट बुझाउन सक्ला त?
हो, म तपाईँलाई यही भन्छु, यो संविधानको भाग 33 संक्रमणकालीन व्यवस्था यो 295 दफाको उपदफा 3 मै पनि के भनिदिएको छ भने धारा 56 को उपधारा 4 र 5 बमोजिम निर्माण हुने गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमाना निर्धारण गर्नका लागि नेपाल सरकारले एक आयोग गठन गर्नेछ। त्यो आयोग गठन भइसकेको छ।
भइसकेको छ।
त्यस्तो आयोगले गाउँपालिका, नगरपालिका तथा विशेष संरक्षित वा स्वायत्त क्षेत्रको संख्या र सिमानाको निर्धारण नेपाल सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम गर्नुपर्नेछ हैन। यो संख्या र सिमानाको निर्धारण नि अब एउटा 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 सामान्य मापदण्ड बनाएर जाने हो नि, यो एकैछिनमा नि हुन्छ। मलाई भन्ने हो भने म तुरुन्तै गर्दिन सकिने बनाउन सक्छु, तर जनतालाई सर्भिस डेलिभरी गर्ने हिसाबले स्थानीय निकायको संख्या सीमा निर्धारण गर्ने सवालमा भने चाहिँ यो टाइम लिन पनि सक्छ। म तपाईँलाई बताउँ होइन, एक वर्षको लागि यसको कार्यावधि एक वर्षको हुनेछ भनेको छ, कहिलेकाहीँ एक वर्षको हुनेछ, तर त्यो एक वर्षभित्र यसले संख्या सीमा निर्धारण गर्नै सकेन।
तर जस्तो संविधानको धारा 303 को उपधारा 1 अनुसार सीमा र संख्या निर्धारण आयोगले फागुनमा आफ्नो प्रतिवेदन तयार पारिसकेपछि त अहिलेको सीमा र संख्या पनि त रहँदैन नि, फेरि निर्वाचनको कुराले चाहिँ त्यो कुरालाई पनि त असर गर्यो।
रहँदैन। त्यो तपाईँले भनेको कुरा ठिक हो, तर तपाईँले भने जस्तै यो सीमा र संख्या, अब म तपाईँलाई बताउँ के गर्यो भने चाहिँ तुरुन्तै हुन्छ भन्नुहुन्छ भने अहिलेसम्म सञ्चालित जिल्ला विकास समितिहरूमा 926, 927 वटा इलाका छन्। त्यही इलाकालाई चाहिँ नि एक एकवटा गाउँपालिका हो भनेर घोषणा गरिदिनुहोस्, अहिले हुन्छ। अहिले पनि अन्तर्राष्ट्रिय क्षेत्रले यो स्थानीय निकायको बारेमा अध्ययन गर्ने अनेकौं क्षेत्रले के कुरा चाहिँ भनिरहेछन् त भन्दा स्थानीय निकाय घटाउ। अहिले 3100 जति गाउँ विकास समिति छ, 217वटा जति नगरपालिकाहरू छन्। त्यसलाई नगरपालिका बढाऊ, अब स्थानीय खास गरी नगर क्षेत्रलाई अलि ठुलो बनाऊ, गाउँपालिकालाई पनि ठुलो बनाऊ, संख्या घटाऊ। संख्या घटायो भने खर्च कम हुन्छ भनेका छन्। तर हाम्रो पहाडी भेगहरूमा एरिया धेरै ठुलो छ, छरिएको बस्ती छ, एक ठाउँमा एकत्रित बस्ती बनाउन सकेका छैनौँ हामीसँग, त्यो त्यो कन्सेप्ट नै विकास हुन सकेका छैन। जनताको जीवनसँग गाँसिएको त्यो प्रोपर्टी, जमिन, खेतीपाती सबैसँग जोडिएको कुरा छन्। यी सबै कुरा भएको हुनाले सजिलो पनि छैन। यो संख्या निर्धारण गर्न त्यति धेरै छिटो गरिहाल्न सक्ने अवस्था छैन। त्यसैले यसले टाइम खान सक्छ। यसले टाइम खाने स्थिति हो नि स्थानीय निकाय त हामीले के भने हो त, अर्को निर्वाचन नभएसम्म होइन, स्थानीय निकायका पदाधिकारी यो संविधान बमोजिम स्थानीय तहको निर्वाचन नभएसम्म कायम रहन्छन् भनेका छन् हो।
नभएसम्मका लागि।
अर्को निर्वाचन नभएसम्मको लागि हामीले यो निर्वाचन गर्ने हो, यसले बिग्रिहाल्ने कुरा चाहिँ छ जस्तो मलाई लाग्दैन।
अब हामी कार्यक्रमको पहिलो खण्डमा छौँ र हामीसँग समय पनि कम छ। मैले थोरै समयमा तपाईँसँग कुराकानी गर्न खोज्दैछु। अब यहाँले भन्नुभयो, तर कंग्रेसले चाहिँ अब यो मङ्सिरमा निर्वाचन गर्ने कुरालाई चाहिँ अलिकति संहिताको कार्यान्वयनसँग चाहिँ जोडेर हेरेको छ। त्यो संहिता कार्यान्वयन नगर्ने खेलखण्ड पनि हो कि भनेर भनेको छ। एमाले बेला बेलामा सीमाङ्कन हेरफेरको विषयमा पनि अलिकति त्यस्तै खाले अभिव्यक्ति दिने भएका कारणले पनि यो विषयलाई चाहिँ संहिता कार्यान्वयन नगर्ने उद्देश्यसँग जोडिएको हो कि?
त्यस्तो त मलाई लाग्दैन होइन। म पनि त्यही पार्टीमा, एमाले पार्टीभित्रै छु है। म पोलिट ब्युरो सदस्य हुँ। मैले पार्टीका महत्त्वपूर्ण के अरे जिम्मेवारीहरू काममा म पनि लागिरहेको छु। मुख्य कुरा चाहिँ तपाईँले भनेको कुरालाई एकदम भित्री रहस्यसम्म गएर कुरा गर्ने हो भने यो संघीयताको कार्यान्वयन गर्ने कि नगर्ने भनेर नेपाली काङ्ग्रेसकै साथीहरूसँग नि एकचोटि सोध्नुपर्छ। यो संघीयता अहिले हामीले ल्याएको संविधान राम्रोसँग कार्यान्वयन गर्ने कि नगर्ने, लेटर एन्ड स्पिरिट भन्छन्, यसको बारेमा यी मधेस केन्द्रित राजनीतिक दलका साथीहरूसँग पनि सोध्नुपर्छ। होइन भने यस्तै खिचोला गरेर बस्यो भने म तपाईँ धेरै दिन लाग्दैन, 2074 साल माघ 6 गते आउनको लागि धेरै दिन लाग्दैन, यो संविधान सिद्धिन्छ, कुनै कार्यान्वयन हुँदैनन्। यो मात्रै होइन, स्थानीय निकायका कुराहरू मात्रै होइन, केही पनि कार्यान्वयन नहुने ठाउँमा हुन्छ। निर्वाचित निकाय यही एउटा छ, यो पनि सिद्धिन्छ। त्यसो हुनाले हामी कमसेकम निर्वाचित निकाय तलबाट त सुरुवात त गरौँ। यो संघीयता कार्यान्वयनलाई बाधा होइन, संघीयता कार्यान्वयनलाई बल मिल्छ। कमसेकम जगमा त निर्वाचित संस्थाहरू खडा भएर बस्छन्, तिनीहरूले त कमसेकम लोकतन्त्रलाई बचाइराख्छन्।
हजुर।
त्यतातिर पनि हामीले ध्यान पुर्याउनु पर्छ।
अब त्यसो हो भने अन्त्यमा भनिदिनुहोस् यहाँले, अब मङ्सिरमै निर्वाचन गराउने सन्दर्भमा नेकपा एमालेको भूमिका अब कसरी अगाडि बढ्नुपर्छ? जस्तो प्रतिपक्षीय दलले विरोध गर्नु स्वाभाविकै थियो, अब एकीकृत माओवादीले पनि त्यसमा असन्तुष्टि जनाएको छ। सबै पक्षलाई समेट्न त बाध्यकारी हुनेछ निर्वाचनका लागि, त्यसका लागि एमालेको भूमिका के हुन्छ संक्षेपमा?
एकदम एकदम म तपाईँलाई के भन्न चाहन्छु भने, यो अघि तपाईँले पनि कुरा राख्नु भएको छ, मलाई त्यो शब्द असाध्यै मन पर्यो है। यो साझा धारणा बनाएर जानुपर्छ निर्वाचनको सवालमा। म 2049 को निर्वाचन स्थानीय निकायको पनि अनुभव गरेको छु, म पार्लियामेन्टमै थिएँ। 2054 को स्थानीय निकायको निर्वाचन म संसदमा चिफ व्हिप नै थिएँ। मैले यो सबै अनुभव गरेको छु कि एक थरी मान्छेहरू निर्वाचनको विरुद्ध जाने, निर्वाचनमा आफ्नो पार्टीको हैसियत हुँदैन अथवा आफ्नो से हुँदैन भने त्यो निर्वाचनलाई बाधै पार्न पनि जाने आफ्नो यस्तो स्थिति बन्छ भने यो निर्वाचन गरेर पनि काम छैन। त्यसो भएको हुनाले निर्वाचनमा साझा धारणा बनाएर जानुपर्छ। अहिले जुन ढङ्गले चाहिँ नि केही विरोध, केही यस्ता शब्दहरू उठेका छन्, त्यसलाई चाहिँ नि पार्टीले, हामी अहिले नेतृत्व गर्ने दल भएको नाताले गर्दाखेरि हामीले उहाँहरूसँग बसेर एउटा समझदारी बनाएर जानै पर्छ।
हजुर,
त्यो चाहिँ गर्नु राम्रो हुन्छ।
हस्, धन्यवाद कुराकानीका लागि यहाँलाई।
हस्, धन्यवाद।
श्रोता, आज मैले नेकपा एमालेका नेता राजेन्द्र पाण्डेसँग स्थानीय निकायको निर्वाचनका सन्दर्भमा रहेर पहिलो खण्डमा कुराकानी गरेँ। कार्यक्रममा एकैछिन छोटो व्यापारिक विश्राम लिन्छु र विश्रामपछि म फेरि नेपाली कंग्रेसका नेता एवं सांसद रमेश लेखकसँगको कुराकानीलाई निरन्तरता दिनेछु। अहिलेलाई भने छोटो व्यापारिक विश्राम। श्रोता, पुनः स्वागत छ कार्यक्रम द हेडलाइनर्समा। आज मैले सरकारले नीति तथा कार्यक्रम मार्फत आगामी मंगिरमा स्थानीय निकायको निर्वाचन गर्ने घोषणा गरेपछि यसलाई लिएर प्रमुख राजनीतिक दलहरूबीच पक्ष र विपक्षमा शुरू भएको बहसको सन्दर्भमा रहेर कुराकानी गरिरहेको छु। कार्यक्रमको पहिलो खण्डमा मैले एमाले नेता राजेन्द्र पाण्डेसँग कुराकानी गरेँ भने कार्यक्रमको दोस्रो खण्डमा कुराकानी गर्न यति बेला नेपाली कंग्रेसका नेता एवं सांसद रमेश लेखक हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। लेखकज्यू, स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद।
अहिले सरकारले नीति तथा कार्यक्रम मार्फत मंगिरमा स्थानीय निकायको निर्वाचन गर्ने जुन घोषणा गर्यो त्यसप्रति तपाईँहरू असन्तुष्ट हुनुहुन्छ, किन?
यसका दुई तीनवटा कुराहरू छन्। यहाँले बडो महत्त्वपूर्ण विषयलाई समसामयिक रूपले उठाउनु भएको छ, म धन्यवाद पनि दिन चाहन्छु। पहिलो कुरा त के हो भने नेपाली काङ्ग्रेस स्थानीय निर्वाचनको पक्षमा छ। हामी के स्पष्ट गर्न चाहन्छौँ भने हामीले गत नीति तथा कार्यक्रममा, गत वर्षको नीति तथा कार्यक्रममा जुन नेपाली कङ्ग्रेसको नेतृत्वको सरकार भएको कार्यक्रम जुन आएको थियो त्यसमा पनि स्थानीय निकायको निर्वाचनको कुरा हामीले गरेका थियौँ। नेपाली कङ्ग्रेस लोकतान्त्रिक पार्टी हो र स्थानीय निकायको निर्वाचन गरेर स्थानीय निकायमा जनप्रतिनिधि राख्दा लोकतन्त्र जनतासम्म जान्छ, विकास निर्माणका काम हुन्छन् भन्ने कुरामा हामीले बुझेका छौँ। अर्को कुरा विकृति विसङ्गति छ भन्ने कुरामा पनि हामीले बुझेका छौँ र हामी निर्वाचनको पक्षमा छौँ, पहिलो कुरा। खालि दोस्रो कुरा के हो त भने कुन निर्वाचन गर्ने भन्ने कुरा हो। सरकारले के भन्यो भन्दा मङ्सिरमा संक्रमणकालीन व्यवस्था अन्तर्गतको निर्वाचन गर्छु भन्यो, त्यो भनेको अस्थायी निर्वाचन हो। हामीले भन्न खोजेको के हो त भन्दा मुलुकमा नयाँ संविधान आएको छ, संविधान जारी भएको 7 महिना भइसक्यो। यो संविधानले तीनवटा मूल आधारहरू बोकेको छ। यो संविधानका आधार स्तम्भ भनेका गणतन्त्र हो, लोकतन्त्र हो र संघीयता हो। संघीयताका आधारमा यो संविधानले के भन्यो त भन्दा स्थानीय निकायलाई यसले स्थानीय निकाय, स्थानीय तह होइन, स्थानीय सरकार भनेको छ। र गाउँपालिका र नगरपालिकाहरूलाई 40% जति महिलाहरूको प्रतिनिधित्व गर्ने र त्यसलाई बढीभन्दा बढी अधिकार दिएर अत्यन्त ज्यादा अधिकार सम्पन्न निकाय बनाउने भनेर संघीयताका आधारमा राज्यको पुनर्संरचना गर्दा त्यो स्थानीय निकायको स्थायी परिकल्पना संविधानले गरेको छ। हामी त्यो निर्वाचन गर्नु पर्यो भन्दैछौँ। अधिकार सम्पन्न स्थानीय निकाय भोलि जसले जनतालाई बढीभन्दा बढी अधिकार दिन्छ त्यो स्थानीय निकायको निर्वाचन गरौँ, नम्बर 1। अर्को कुरा संविधानको कार्यान्वयन गरौँ। संविधानको कार्यान्वयन भनेको के हो त भन्दा संविधानले जुन आधारभूत कुराहरू नयाँ दिएको छ ती कुराहरू गर्ने भनेको, त्यो भनेको नयाँ संविधानको धारणा अनुसारको स्थायी रूपको स्थानीय निकायको निर्वाचन गरौँ भन्दैछौँ। हो, त्यो कसरी हुन्छ त भन्दा सरकारले आफैले आयोग गठन गरेका छ, त्यो आयोगको अवधि 1 वर्ष हो भनेर संविधानले बोलेको छ। सरकारले गठन गरेको आयोगले फागुन मसान्तभित्रमा आफ्नो त्यो स्थानीय निकायको सिमाना र संख्या निर्धारण गरिसक्नुपर्छ। यो संविधानको बाध्यात्मक व्यवस्था हो। यदि फागुन मसान्तमा त्यो आयोगले संविधानले चाहेको नयाँ अवधारणा अनुसारको स्थानीय निकायको सीमा र संख्या निर्धारण गरेन भने फेरि संविधानको डेडलक सुरु हुन्छ र संविधान संशोधन नगरी।
तपाईलाई मैले एउटा कुरा भनौँ, जस्तो स्थानीय निकायको पुनर्संरचना गरेर मात्र चुनावमा जाने हो भन्ने हो भने त चैत्रमा गठित पुनर्संरचना आयोगको प्रतिवेदनका लागि एक वर्ष कुर्नुपर्ने भयो, अनि फेरि यो कुरा प्रादेशिक प्रदेशको संरचनासँग जोडिने भएकाले प्रदेश सीमाङ्कनको विवाद नसुल्झेसम्म कानुनी हुने अवस्था पनि आएन।
हजुर,
अब यसको मतलब त अब स्थानीय निकायको निर्वाचन अब एक दशकसम्म पनि हुँदैन यो तालले त।
हो, यही त भ्रम फैलाइँदैछ यो देशमा। सबभन्दा ठुलो भ्रम के फैलाइँदैछ भने, हो, स्पष्ट कुरा के हो भने स्थानीय निकायको सीमा र संख्या निर्धारण गर्नका लागि प्रदेशसँग कुनै सम्बन्ध छैन, नम्बर 1।
स्पष्ट कुरा के हो यसबारे? त्यसो भए
अर्को कुरो स्थानीय निकायको सीमा र चाहिँ त संख्या निर्धारण गर्नका लागि तपाईँको 165वटा केन्द्रीय संसदको चाहिँ त सीमाङ्कनसँग सम्बन्ध छैन। यो दुईटै अलग अलग आयोग हुन्, एक। अर्को कुरा यहाँले भन्नुभएको जस्तो चैतमा गठन गरेको आयोगको फागुनमा अवधि सकिँदैछ। अवधि मात्रै सकिने होइन कि संविधानले नै के भन्यो त भने आयोग गठन भएको एक वर्षभित्र नयाँ सिमाना र संख्या निर्धारण गरिसक्नुपर्छ है भन्यो संविधानले। भनेको फागुनको मसान्तभित्र हामीले संख्या र सिमाना निर्धारण गरिसक्नुपर्छ। यो संविधानको बाध्यात्मक व्यवस्था हो फागुनभित्रमा। यदि हामीले अहिलेको संविधानले जसरी स्थानीय निकायलाई अधिकार दिएको छ, जसरी महिलाको 40% प्रतिनिधित्वलाई सुनिश्चित गरेको छ, त्यो कानुन बनाउन एक महिना टाइम लाग्छ। भोलिदेखि हामीले सुरु गर्यौं भने हामी जेठभित्रमै त्यो कानुन बनाइसक्छौँ। भने एक महिनाभित्र कानुन बन्न सक्छ। फागुनभित्रमा जब स्थानीय निकायको नयाँ सिमाना र संख्या निर्धारण हुन्छ भने तपाईँ संक्रमण कालमा अस्थायी व्यवस्थामा किन जाँदै हुनुहुन्छ मङ्सिरमा?
होइन, अब सरकारले उठाएको कुरा पनि त अर्को निर्वाचन नभएसम्मका लागि भन्ने कुरा अहिलेको तत्कालको अवस्थालाई हेरेर हो।
ल एक काम गर्नु,
जस्तो संविधानको धारा 33 मा त उल्लेखित संक्रमणकालीन व्यवस्था अनुसार त हालकै पुरानो कानुनी ढाँचामा निर्वाचन गर्न सकिने व्यवस्थालाई टेकेर स्थानीय निकायको निर्वाचन गरे भइहाल्यो नि, त्यसमा किन बखेडा झिक्नु पर्यो?
होइन, गर्न सकिन्छ, होइन, गर्न सकिन्छ,
अनि
तर किन गर्ने भन्ने कुरा हो। म त एउटा कुरा भनौँ यहाँलाई, मैले पार्लियामेन्टमा पनि बोल्दा भनेको छु, मङ्सिरमा होइन, कार्तिकमै गर्न सकिन्छ, थाहै गर्न सकिन्छ। कसरी त भन्दा यो जुन आयोग सरकारले गठन गरेको छ यसले असोजभित्रमा यदि सीमा र संख्या निर्धारण गरेर दिन्छ भने एक महिनाभित्रमा कानुन बन्छ र मङ्सिरको महिना, कार्तिकको महिना, तपाईँ जुन महिनामा भन्नुहुन्छ स्थानीय निकायको निर्वाचन संविधानले दिएको संरचना अनुसारको थायी निर्वाचन हुन सक्छ। संघीयताको परिकल्पना गरेर जस्तो स्थानीय निकाय स्थानीय सरकार बनाउने भनेको छ, त्यही निर्वाचन मङ्सिरमा हुन सक्छ। सरकार किन त्यो निर्वाचन मङ्सिरमा गर्ने कुरा गरिरहेका छैन? म तपाईँलाई एउटा कुरा भनौँ, अहिले यो पछिल्लो समयमा जुन यो चर्चा म देखिराखेको छु, एउटा खतरनाक षड्यन्त्र मैले देखिराखेको छु। त्यो षड्यन्त्र भनेको के हो भने संविधानले स्थायी रूपले निर्माण गर्ने भनेको संघीयताको रचना र त्यो अन्तर्गतको त्यसै अनुसारको स्थानीय निकायको स्थायी निर्वाचन नगरिकन त्यो हुन सक्ने सम्भावना हुँदाहुँदै, मङ्सिरमा नै त्यस्तो निर्वाचन हुन सक्ने सम्भावना हुँदाहुँदै पनि मैले अस्थायी प्रकृतिको आजैका स्थानीय निकायहरू रहेको संक्रमणकालीन व्यवस्था अनुसारको निर्वाचन गर्छु भनेको संघीयतामा नजाने षड्यन्त्र हो कि भन्ने एउटा आशंका भएको छ।
कस्तो षड्यन्त्र?
तपाईँ एउटा कुरा भनौँ, म तपाईँलाई अब म भनिहालौँ, तपाईँ सरकारमा बसेका सबै अनुहारहरू हेर्दै जाउँ, सबैका प्रति मेरो यथोचित सम्मान छ, सबैलाई म चाहिँ त आदर गर्न चाहन्छु, सबै आदरणीय नेता हुनुहुन्छ। तर तपाईँले अनुहार हेर्दै जानुभयो भने सरकारमा बसेका शक्तिशाली अहोदामा शक्तिशाली पद लिएर बसेका धेरै नेताहरू संघीयताको पक्षमा हुनुहुन्न। उहाँहरू अहिले होइन, यो मैले भनेको कुरा होइन, उहाँहरूले निरन्तर संविधान बनाउँदै गर्दा पनि संघीयता
अनि तपाईँकै पार्टीभित्रका पनि त कति एकदमै प्रभावशाली नेताहरू संहिताको त कुरा छोडौं, संविधानका आधारभूत जुन परिवर्तनहरू त्यसकै विरुद्धमा छन्, अरू पार्टीको के कुरा गर्नु र?
हो भने त्यसलाई त कमजोर गर्दै जानु पर्यो नि त। कुनै पनि पार्टीभित्र, कुनै पनि सरकारभित्र जो संघीयताका विरुद्धमा छन्, जो संविधानका नयाँ संरचनाका विरुद्धमा छन्, गणतन्त्रका विरुद्धमा छन्, लोकतन्त्रका विरुद्धमा छन्, अथवा तपाईँको यो संविधानले बनाएका आधारभूत संरचनाका विरुद्धमा छन्, ती सबै शक्तिहरूलाई कमजोर यदि तपाईँले गर्दै जानु भएन भने यो संविधान कार्यान्वयन हुँदैन। त्यसरी नै यदि सरकारले पनि स्थायी रूपले संघीयताका आधारमा स्थानीय सरकारलाई जसरी चाहिँ त संरचना गर्न सकिन्छ र त्यसको निर्वाचन गर्न सकिन्छ, त्यो सम्भावना हुँदाहुँदै 5 वर्षका लागि फेरि म अस्थायी व्यवस्था अन्तर्गत, संक्रमणकालीन व्यवस्था अन्तर्गत र अहिलेकै स्थानीय निकायको निर्वाचन फेरि 5 वर्षका लागि गर्छु भनेको 5 वर्षसम्म यो देशमा म संघीयता लागू गर्दिन भनेको
अब त्यस्तो हो भने तपाईहरूलाई थाहा थियो संक्रमणकालीन व्यवस्थामा स्थानीय निकायको निर्वाचन गर्ने कुरा चाहिँ तपाईँहरूले नै संविधानमा किन राखे? त्यति बेलै हटाउन सक्नु पर्थ्यो नि त।
हो। एकदमै महत्त्वपूर्ण प्रश्न तपाईँले राख्नुभयो। त्यो कुन सन्दर्भमा राखिएको, के का लागि राखिएको हो भने संविधान जारी नहुँदै यदि अन्तरिम संविधान अन्तर्गत गर्ने हो भने पनि जान सकिने, नयाँ संविधान पनि बनिसकेपछि आयोग गठन गर्न ढिला भयो, यो प्रक्रिया अगाडि बढाउन ढिला भयो भने संविधान जारी हुने बित्तिकै यदि गर्ने हो भने 1-1.5 वर्षका लागि भए पनि गरौँ भन्ने अवधारणा अन्तर्गत एउटा चाहिँ त सेफ्टी बल्ब राखिएको। तर संविधान जारी भएको पनि 7 महिना भइसक्यो, तपाईँले आजसम्म स्थानीय निकाय यदि यही रचनामा यही संरचनामा गर्नु थियो भने त अहिले यसै जेठमा गरे भए हुन्थ्यो,
हाम्रै नेतृत्वको सरकारको पालामा गरेको भए हुन्थ्यो भन्ने हो।
एकदम हुन्थ्यो, एकदम हुन्थ्यो। त्यसमा
तर बुझाइ बाहिर तर्क जे पनि गर्न सकिन्छ, तर हामी कहाँ चाहिँ नेपाली राजनीतिमा चाहिँ अहिलेसम्म हामीले विगतलाई फर्केर हेऱ्यौँ भने स्थानीय निकायको निर्वाचन अथवा जुनसुकै निर्वाचन हो आफ्नै सरकारको नेतृत्वमा गर्ने भन्ने मनोविज्ञान त छ नि दलहरूमा है।
होइन, सुन्नु न, त्यो होला, त्यो राजनीतिक मनोविज्ञान आफ्नो ठाउँमा होला, तर होइन होइन मैले होइन सुन्नु न, होइन अहिले त्यो मनोविज्ञानले काम गर्नुभन्दा पनि मैले बुझेको र अहिलेको मनोविज्ञान के हो त भन्दा अब एउटा कुरा छ, मेरो एउटा दुईटा प्रश्न हो, म यहाँ मार्फत दुईटा प्रश्न चाहिँ त म राख्न चाहन्छु।
त्यो मनोविज्ञानले पनि काम गरेको छ। अहिले तपाईँ जुन कुरा गर्दै हुनुहुन्छ।
त्यो के हो भने यो संविधानले जुन आधार स्तम्भहरू खडा गरेको छ त्यसको कार्यान्वयन गर्ने कि नगर्ने, जस्तो गणतन्त्रको कुरा होला, लोकतान्त्रिक मूल्य मान्यताहरूका कुरा होलान्, त्यसरी नै संघीयताको विषय होला, मौलिक हक अधिकारले गरेका चाहिँ त अधिकारहरूका ग्यारेन्टीहरूको कार्यान्वयनको कुरा होला, समावेशी चरित्रको राज्य व्यवस्था निर्माण गर्ने कुराहरू होला। त्यसमा यदि तपाईँले संविधानले भने अनुसार कार्यान्वयन गर्ने होइन भने संविधानको के कार्यान्वयन गर्ने हो?
अब तपाईँले संवैधानिक व्यवस्थालाई तपाईँले आधार बनाएर यो कुराकानी गर्दै हुनुहुन्छ भने सर्वोच्च अदालतले जतिसक्दो छिटो स्थानीय निकायको निर्वाचन गराऊ भनेर निर्देशनात्मक आदेश पनि दिएकै हो। अनि अर्को कुरा, तपाईँ कानुनको विद्यार्थी पनि हो, बालिग मतदातालाई मतदानको अवसरबाट वञ्चित गराउनु पनि संवैधानिक अधिकारको हनन हो। अब यो कुरामा फेरि कंग्रेसले किन यत्रो विवाद खडा गरे? संवैधानिक आधार त थुप्रै छन् नि निर्वाचन गराउनलाई पनि।
होइन, सर्वोच्च अदालतले संक्रमणकालीन व्यवस्था अन्तर्गत गर, अहिलेकै स्थानीय निकायको निर्वाचन गर भनेर भने जस्तो मलाई लाग्दैन है। अर्को कुरा, अर्को यहाँ चाहिँ त कसैको बालिग मताधिकार हनन भएको स्थिति पनि होइन। म त अहिले पनि भन्छु,
किन अब अहिलेसम्म तपाईँको झन्डै 19-20 वर्ष भयो तपाईँको स्थानीय निकायको निर्वाचन हुन सकेका छैन। लोकतन्त्रमा एउटा आवधिक निर्वाचन भनेको अनिवार्य शर्त हो। अब कति अहिलेसम्म स्थानीय निकायबाट चाहिँ एउटा राजनीतिमा आउने पुस्ता पनि त्यहाँबाट चाहिँ उत्पादन हुने एउटा व्यवस्था थियो, पहिले हामीले त्यो देख्थ्यौँ। त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ अवरुद्ध पार्नु भएको छ त्यो प्रक्रियालाई। अनि एकीकृत राज्य प्रणाली सञ्चालन भएको छ अहिले, कर्मचारी तन्त्रले चाहिँ स्थानीय निकाय चलाइरहेछ, त्यहाँ चाहिँ ठुला ठालु बडाले चाहिँ भ्रष्टाचार गरे छन्, संस्थागत भ्रष्टाचार भएको छ, सामाजिक सुरक्षा जनताले पाउने सेवा सुविधाहरू चाहिँ पाउन सकेका छैनन्। यो कुराहरू पनि त छ नि, यो कुरालाई कंग्रेसले किन नहेरेको?
होइन, त्यो त यसो छ नि त। मैले दुईटा कुरा भनौँ है त। नम्बर एक कुरा, हामी निर्वाचनका विरुद्धमा छैनौँ, एक। त्यसैसँग जोडिएको कुरा के भने मङ्सिरमा होइन कार्तिकमा निर्वाचन हुन सक्छ भन्दैछु म। यहाँलाई के पनि आग्रह गरौँ भने अहिले जुन आयोग गठन भएको छ नि, त्यो आयोगले कार्तिकमा यदि कार्तिक मसान्तमा फागुनमा दिनुपर्ने जुन निर्णय हो त्यसले कार्तिक मसान्तमा त्यो निर्णय दियो भने मङ्सिरमै पनि चुनाव हुन्छ हो। फागुनमा त उसले दिनै पर्छ, फागुनमा उसले दियो भने चैतमा चुनाव हुन्छ। हेर्नुहोस् है, भने अब भ्रष्टाचार भएको छ त्यसकारण चाहिँ त अस्थायी व्यवस्था गर्ने। अब यो तर्कहरू भने चाहिँ के हो भने पहिला पनि चाहिँ त्यो के भनेपछि बहुदलीय व्यवस्थामा भ्रष्टाचार हुन्छ, त्यसकारण चाहिँ त बहुदलीय व्यवस्था फाल्नुपर्छ भन्ने तर्क उहिले 15-17 सालमा पनि लागू भएको हुन्। अब अहिले चाहिँ त भ्रष्टाचार त अहिले पनि छ नि छ, त्यसो भए त यो व्यवस्थै फालिदिने हो त।
होइन,
अनि सङ्घीयतामा पनि केही कमी कमजोरी हुन्छन्, त्यसो भए सङ्घीयता नै नलिने हो त। गणतन्त्रका पनि केही कमी कमजोरी छन्, त्यसो भए गणतन्त्र पनि फालिदिने हो त। यहाँ आधारभूत विषय भनेको के हो त भन्दा संविधानले एउटा व्यवस्था गरिसकेपछि तपाईँ संविधानको त्यो व्यवस्थामा जान किन चाहिरहनु भएको छैन?
तर नि रमेश लेखकज्यू, संविधानको एउटा व्यवस्था होला, तर राजनीतिक इच्छा शक्ति त हुनु पर्यो नि दलहरूमा।
यो मेरो प्रश्न हो। होइन, संविधानको व्यवस्था लागू होइन, सुन्नु न, तपाईँलाई
हिजो तपाईँहरूले न्यायपालिका प्रमुखलाई चाहिँ कार्यकारी प्रमुख बनाउँदाखेरि चाहिँ त्यहाँनिर संविधानले नरोक्ने, आज आएर अब जनतालाई सेवा दिने, जनताको पक्षमा काम गर्ने सवालमा चाहिँ तपाईँहरू मिल्न नसक्ने, अनि यहाँनिर संविधानको व्यवस्थालाई देखाउने,
होइन, जनतालाई सेवा नदिने कसले भनेको छ?
त्यो भनेकै छैन।
होइन, होइन, स्थानीय निकायको होइन, सुन्नु न,
निर्वाचनको विरोध त कसैले पनि गरेको छैन नि, खाली निर्वाचन जतिसक्दो छिटो गराउने कुरामा चाहिँ तपाईँहरूले किन भाँजो हालेको भन्ने मात्रै प्रश्न हो नि।
होइन, यसो गरौँ नि त, त्यसो भए एक काम गरौँ नि त। अब स्थानीय निकायको पुनर्संरचना हुन सक्दैन, त्यस कारण स्थानीय निकायको निर्वाचन पनि यसै अनुसार गरौँ, होइन, यसरी जाउँ त ल। त्यसो भए त्यो तर्कका लागि तर्क गर्ने भने म अर्को ढङ्गले गरौँ नि त छलफल। स्थानीय निकायको चाहिँ त यो नयाँ संविधान बमोजिमको रचना अहिले तयार गर्न सकिँदैन, यसमा 5 वर्ष लाग्छ, त्यस कारण अहिले अनुसार गरौँ भन्यो भने यो पनि अहिले अनुसार गरौँ। त्यसपछि चाहिँ त जुन 7वटा प्रदेश बनेको छ त्यसको सीमाङ्कन, त्यसको रेखाङ्कनमा पनि समस्या भयो, त्यसकारण 5वटा विकास क्षेत्र छँदैछ, अहिलेका लागि त्यही 5वटा विकास क्षेत्रलाई मानेर जाउँ, त्यो पनि ठिक छ, होइन। अहिलेलाई चाहिँ त अब अरू पनि चाहिँ त जस्तो 165 निर्वाचन क्षेत्र बनाउन पनि ढिलो हुन्छ, समय लाग्छ, त्यो पनि 5-7 वर्षपछि गरौँला। अहिले 240 निर्वाचन क्षेत्र छँदैछ, त्यसै अनुसार अगाडि बढौँ।
होइन, अब त्यो
र त्यसपछि सुन्नु न, अब चाहिँ के भने राष्ट्रिय सभा बनाउनु पनि गाह्रो हुन्छ, किनभने राष्ट्रिय सभा बनाउन त अब बन्दै बन्दैन। राष्ट्रिय सभा किन बन्दैन भने तपाईँले स्थानीय निकायलाई पनि नयाँ ढङ्गले संरचना गर्नु भएन, भोलि एउटा समस्या पैदा हुन्छ। थाहा छ, अब अलिकता समयको अभाव होला, होइन भने अलि लामो समय भए म यो बारेमा पनि केही छलफल गर्थेँ। फागुनको महिनामा जुन चाहिँ त आयोगले स्थानीय निकायको पुनर्संरचना गर्दैछ, मैले विशेषज्ञहरूसँग लिएको सल्लाह र उहाँहरूसँग जानकारी पाउँदा मैले के जानकारी पाएको छु भने 1/3 मात्रै स्थानीय निकाय रहनेवाला छन्। त्यो घटाएर जस्तो 33%, 30-33% मात्रै स्थानीय निकाय रहनेवाला छन्। अहिले तपाईँले यो संरचनामा निर्वाचन गरिसकेपछि समस्या के आउनेवाला छ चैत 1 गतेदेखि भने 4वटा गाउँ विकास समिति एउटा गाउँ विकास समिति बन्नेवाला छ।
अनि चारवटा गाविस समितिमा तपाईँले जुन निर्वाचन गर्नुहुन्छ, एक गाविसको कुन चार मध्ये कुन अध्यक्ष, कुन उपाध्यक्ष, कुन वडा अध्यक्षहरू रहन्छन् कुनै थाहा हुँदैन। त्यसले के कहाँसम्मको जटिलतामा हामीलाई पुर्याउँछ त भन्दा तपाईँ राष्ट्रिय सभाको निर्वाचनलाई त्यसले प्रभाव गर्छ।